नमस्कार। आगामी 1 या 2 दिनभित्रमा देशको तटीय क्षेत्रमा एउटा समुद्री तुफान या भनौँ साइक्लोन आउने कुरो यो भविष्यवाणी भइसकेको छ। अनि त्यो साइक्लोन के कतिको एउटा भयङ्कर, एउटा अलिक खतराको रूपमा आउँदैछ अनि त्यसले समुच्चा भारत अनि विशेष गरी अब हाम्रो पहाड, दार्जिलिङ पहाडमा के कस्तो प्रभाव त्यसले पार्नेवाला छ, त्यसबारेमा अहिले हामी कुराकानी गर्नका निम्ति हामी आएका छौँ कालेबुङका एक प्रख्यात आपदा प्रबन्धन अनि मौसम विज्ञानी, मौसम विशेषज्ञ श्री प्रफुल्ल राव सरकोमा हामी आएका छौँ। सर, यो कार्यक्रममा तपाईँलाई स्वागत जनाउँदै सर है। सर, के कस्तो साइक्लोन आउँदैछ सर, यो अलिकति बताइदिनुहोस् सर।
हुन्छ, यो हामीहरू अहिले मेमा छौँ। हामीहरूको प्रायः अप्रिलदेखि चाहिँ साइक्लोनको सिजनै हो, साइक्लोनको सिजनै हो। अन्त प्रि मनसुनमा चाहिँ एक दुईवटा आउँछ, त्यहाँदेखि पोस्ट मनसुनमा पनि निकै आउँछ। वर्षमा 5देखि 7वटा साइक्लोन आउनु त नर्मलै हो है। अन्त यो अब मेमा एउटा लो प्रेसर साइक्लोन बनिँदाखेरि चाहिँ यस्तो पाराले बनिन्छ कि पहिला सुरु चाहिँ एउटा सबसे सर्कुलेसन हुन्छ होइन, सर्कुलेसन हुन्छ समुद्रमा। समुद्रमा सर्कुलेसन हुँदाखेरि त्यो समुद्रको कति चाहिँ नर्दर्न हेमिस्फियरमा चाहिँ अब एन्टी क्लकवाइज घुम्छ नि। त्यो एन्टी क्लकवाइज घुम्दाखेरि पहिला सुरु चाहिँ त्यसलाई चाहिँ सबसे सानो हुँदाखेरि चाहिँ बेबी भनौँ न, सबसे सानो उ त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ लो प्रेसर भन्छ है।
लो प्रेसर।
लो प्रेसर चाहिँ अस्तिसम्म थियो है, अस्तिसम्म थियो। अन्त आज हिजो बिहान चाहिँ त्यो अझै त्यो अब त्यो लो प्रेसरमा त्यो स्टर्ममा दुईवटा चिज चाहिन्छ नि त। एउटा त एनर्जी चाहिन्छ हो, एनर्जी त अब घामको एनर्जी छँदैछ, फेरि त्यो समुद्र पनि अहिले प्रायः प्रायः वार्म छ, अलिक तातै छ, त्यो हिट एनर्जी छ। अन्त त्यसको माथि अझै त्यो के भन्छ पानीबाट भाफ आउँदाखेरि मोइस्चर पनि छ नि त हो। त्यो दुईवटा चिजले चाहिँ त्यो साइक्लोन बढ्दै बढ्दै जान्छ। अन्त त्यो साइक्लोन बढ्दै बढ्दै जाँदाखेरि चाहिँ त्यो साइक्लोनको त्यो स्पिड बढ्दाखेरि चाहिँ त्यहाँदेखि लो प्रेसरदेखि बढेर आउँदाखेरि डिप्रेसन हुन्छ। यो डिप्रेसन चाहिँ हिजो बिहानसम्म भएको थियो, बेलुकासम्म चाहिँ डिप डिप्रेसन भन्नेमा पुगेको थियो हो। अन्त हिजो बिहान चाहिँ त्यसलाई अझै स्पिड बेसी बढ्दै जाँदाखेरि चाहिँ साइक्लोन भनेर आयो। साइक्लोन हुने साथ 16 तारिक त्यसको नाम पनि पायो हो। साइक्लोनलाई चाहिँ यसलाई चाहिँ अब थाई नेम छ, थाइल्यान्डको नाम, त्यो चाहिँ आम्फुन भन्दो रहेछ।
आम्फुन।
आम्फुन है। साइक्लोन आम्फुन चाहिँ हिजो चाहिँ हामी माने बे अफ बङ्गालमा जन्मियो भनौँ न है। अब त्यो अझै पनि बढ्दै जाँदैछ, किनभने त्यो पानीमै छ, अझै पनि पानीमै छ, त्यसको माने भाफ पनि पाउँदैछ, सोलर एनर्जी पनि पाउँदैछ, फेरि त्यो समुद्र गरम कारणले 30 डिग्री सेल्सियसभन्दा अलिक बेसी नै रहेछ, त्यसले गर्दाखेरि त्यो हिट एनर्जी पनि पाउँदैछ। अन्त अहिले चाहिँ सिभियर साइक्लोन भइरहेको छ हो, बेलुकासम्म चाहिँ भेरी सिभियर साइक्लोन हुने हजुर है।
आज बेलुका।
अन्त त्यो भइरहेको छ। अन्त यो हेर्नुभयो भने तपाईँले यहाँनिर हेर्नुभयो भने यसको ट्र्याक्सहरू चाहिँ प्रिडिक्ट गर्नु चाहिँ मौसम विभागले, मिटियोलोजिकल डिपार्टमेन्टले धेरै धेरै आजकल त धेरै एडभान्स भएको छ। अन्त धेरै मोडल्सहरू छ हो, भिन्दै भिन्दै मोडल्सहरूले भिन्दै भिन्दै ट्र्याक्सहरू प्रिडिक्ट गर्छ। यो चाहिँ एउटा मोडल हो, यो चाहिँ अस्तिदेखि यो मोडलले भन्दैछ। एउटा अर्को मोडल छ, त्यसको अनुसार चाहिँ साइक्लोन यस्तो पाराले जान्छ भनेर, यतापट्टि अलिकति म्यानमारपट्टि जान्छ भनेर। यहाँनिर अब तपाईँले हेर्नुभयो भने यो चाहिँ बङ्गाल भयो, यो बङ्गलादेश पऱ्यो, यो यतापट्टि ओडिसा पऱ्यो होइन, यतापट्टि चाहिँ म्यानमार पऱ्यो नि हो। अन्त यो हेर्नुभयो भने चाहिँ अहिलेको जुन चाहिँ मोडल छ, यो जिएसएम मोडल भन्छ, जिएफएस ग्लोबल फोरकास्टिङ मोडललाई, त्यो हेर्नुभयो भने चाहिँ यहाँदेखि जहाँ अहिले छ त्यहाँदेखि सिधै उकालो आउँछ भनेर भनेको छ। यो चाहिँ त्यति साह्रो नर्मल पनि होइन, किनभने प्रायः प्रायः यो संसारको घुमाइ जुन चाहिँ रोटेसन छ त्यसले गर्दाखेरि साइक्लोनहरू प्रायः प्रायः कि यतापट्टि जान्छ हो, कि यतापट्टि गएर बङ्गलादेश भएर नर्थ इस्टर्न स्टेट्स कि म्यानमार भएर जान्छ, कि यतापट्टि जान्छ नि, ओडिसा जान्छ, आन्ध्र प्रदेश जान्छ। अन्त यो चाहिँ नर्मल चाहिँ होइन, तर एबनर्मल अगाडि पनि भएको नि त यहाँनिर साइक्लोन। अहिले तपाईँले हेर्नुभयो भने साइक्लोन ऐला चाहिँ एक्ज्याक्टली 11 वर्ष भएछ।
आइला, हजुर, आइला, हजुर।
साइक्लोन ऐला चाहिँ एक्ज्याक्टली 11 वर्ष। त्यो चाहिँ मे 24मा आएको, यो चाहिँ मे 21मा आउँदैछ हो। अन्त त्यो साइक्लोनको ऐलाको ट्र्याक पनि यस्तो थियो नि त हो। अनि तपाईँले हेर्नुभयो भने प्रायः प्रायः झन्डै एउटै खालको ट्र्याक छ। यो चाहिँ अब जिएफएस मोडलको ट्र्याकहरू हो। अन्त अहिले चाहिँ अब बिस्तारै यस्तो पाराले आएर यो अहिले एज पर टुडे हो, आजको भनाइको अनुसार चाहिँ 20 तारिक बेलुका चाहिँ बङ्गलादेश र वेस्ट बेङ्गलको कोस्टमा ल्यान्डफल हुन्छ भनेर
बङ्गालको खाडी। हजुर। बङ्गाल खाडी होइन, बे अफ बेङ्गलमा।
बे अफ बेङ्गलबाट, खाडीबाट बङ्गलादेश र वेस्ट बेङ्गलको बिचमा त्यहाँनिर इम्प्याक्ट हुन्छ भनेर भनिरहेको छ। हो। त्यहाँदेखि त्यसको उयसमा हेर्नुभयो भने अहिले अब त्यहाँदेखि चाहिँ अहिले साइक्लोन बनिएपछि चाहिँ बे अफ बेङ्गलमा साइक्लोन बन्नेको बाद चाहिँ साइक्लोनको बुलेटिन्सहरू आउनु थाल्छ हो। साइक्लोनको बुलेटिन्स प्रायः प्रायः दिनमा तिनवटा जस्तो आउँछ, 6-7 घन्टा, 6-7 घन्टामा आउँछ। अन्त त्यो बुलेटिन्सहरू मैले यहाँ सेभ गरेर राखिरहेको छु। पहिला बुलेटिन र अहिले चौथा बुलेटिन आइसक्यो। यो चाहिँ Government of India, West Bengal, India Meteorological डिपार्टमेन्टकै बुलेटिनहरू हो। यहाँ हेर्नुभयो भने तपाईँहरूले अब यहाँनिर बहुत कुछ लेखेको छ, त्यो के भन्छ, स्पिडहरू के केहरूमा। तर यसको मुनि यहाँ हेर्नुभयो भने तपाईँहरूले, यो चाहिँ लेटेस्ट बुलेटिन हो अहिलेसम्म आएकोमा चाहिँ। तपाईँले हेर्नुभयो भने सिधै आउँदैछ नि अघिको रातो यो धर्का। यो हरियो चाहिँ यसलाई चाहिँ कोन अफ अनसर्टेन्टी भन्छ। त्यहाँ त्यो चाहिँ हामीहरू त्यहाँ चाहिँ यो साइक्लोन जता पनि जान सक्छ। हो। अन्त यहाँ हेर्नुभयो भने अहिले साइक्लोन यता कता आइपुगेको छ होला। यता कता यहाँनिर तपाईँहरूको इम्प्याक्ट भोलि कि, भोलि 20thमा, 20 तारिक।
20 तारिक।
20 तारिक भनेको बुधबार पऱ्यो।
बुधबार पऱ्यो।
बुधबारमा यहाँ बङ्गलादेश र वेस्ट बेङ्गलको कोस्ट लाइनमा त्यहाँनिर इम्प्याक्ट गर्छ भन्दैछ। अन्त त्यहाँदेखि सिधै आएर माथि हामीहरूको छेउछाउ डुवर्सतिर कतातिर त्यो चाहिँ खतम हुने रहेछ। हो। त्यहाँ आउँदाखेरि चाहिँ डिप्रेसन, अघिको त्यहाँ चार्टमा हेर्नुभयो भने अब म बढ्दै बढ्दै गयो, साइक्लोन सिभियर साइक्लोन भएर जान्छ, घट्दै जान्छ नि त, किनभने जब ल्यान्डभित्र पस्यो साइक्लोन, त्यसमा हिट होला, ल्यान्डको त हिट हुनसक्छ, तर मोइस्चर पाउँदैन नि त। हो। मोइस्चर नपाउँदाखेरि चाहिँ त्यो साइक्लोन बिस्तारै मर्दै जान्छ। अन्त अगाडि जस्तो यहाँ बढ्दै बढ्दै गएको थियो, यहाँ ल्यान्डभित्र पसेर निभ्दै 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 आउँछ। हो। अन्त माथि डुवर्स कतातिर चाहिँ आएर चाहिँ यो निभिन्छ भनेर भनिरहेको छ, उयो साइक्लोन खतम हुन्छ भनेर। यो चाहिँ 21st कि 22ndमा यहाँसम्म आएर उ त्यो हुन्छ भनेर त्यो अहिलेसम्म जुन चाहिँ प्लट गरेको छ, जुन चाहिँ चार्ट छ, त्यो चाहिँ यो हो। हो। त्यसको अनुसार चाहिँ यो भनिरहेको छ कि डुवर्स कतातिर आएर 25 नट, यसको विन्ड स्पिड चाहिँ 25 नट भनेपछि झन्डै 50 किलोमिटर भनौँ न।
पर आवर।
है, 25 किलोमिटर पर आवर त्यतिमा चाहिँ हुन्छ होला भनेर भनिरहेको छ। अन्त कोन अफ अनसर्टेन्टी यस्तो छ। हो। अब यसमा तपाईँहरूलाई माने बुझ्नु चाहनुहुन्छ होला कि कति चाहिँ हामीलाई इम्प्याक्ट गर्छ भनेर, होइन?
हजुर, राइट, राइट।
अब त्यो हामीले चाहिँ भन्नु इमिडिएटली चाहिँ सक्दैनौँ, हो। तर अब वार्निङहरू हेर्नुभयो भने तपाईँहरूको यो छ वार्निङ। 20 तारिक जब यो ल्यान्डफल हुन्छ, ल्यान्डफल भनेको चाहिँ जब साइक्लोन ल्यान्डमा पस्छ, जमिनमा आउँछ, त्यति बेला चाहिँ रेड वार्निङ चाहिँ यहाँ छ, साउथ बेङ्गलमा, कलकत्ता एरिया।
जमिनमा आउँछ। दक्षिण बङ्गालमा रहेछ है। हजुर।
20 तारिकमा हो। 20 तारिकमा, त्यसको एक दिन अगाडि 19 तारिक हेर्नुभयो भने यो वार्निङहरू चाहिँ तिनवटा क्याटेगोरीमा हुन्छ हो। यो हरियो भएको जग्गा चाहिँ वार्निङ छैन त्यहाँनिर चाहिँ, हो, त्यो सेफ जोन भनौँ है। अब अहिले कोभिडको पनि त्यस्तै खालको छ नि, होइन? आजकल त बानी पनि भइसकेको छ। अन्त हरियो चाहिँ नो वार्निङ, येलो वार्निङ चाहिँ अलिकति त्योभन्दा बेसी हो, अलिकति यहाँनिर लेखिरहेको छ के हो भनेर, वाच भनेर हो। त्यहाँदेखि त्यसको अलिक हायर चाहिँ यो खालको कलरमा एम्बर भनौँ कि के भन्छ, त्यहाँ चाहिँ अलर्ट हो। अन्त रेड वार्निङ चाहिँ यहाँनिर वार्निङ टेक एक्सन हो। अन्त एक दिन अगाडि मैले यो तिनवटा चार्टमा म्यापमा चाहिँ लगाइनँ। 19 तारिक हेर्नुभयो भने यो एरियामा चाहिँ यो कलर छ
अच्छा अच्छा,
हो, यो एम्बर भनौँ कि अरेन्ज भनौँ कि यो कलर छ यहाँनिर।
हजुर,
त्यसको माने यो तलबाट आउँदाखेरि इम्प्याक्ट गर्दै गर्दै आउँछ। 19 तारिक यो एरिया छ, 20 तारिकमा साउथ बेङ्गल, अन्त यहाँनिर 21 तारिकमा हेर्नुभयो भने हाम्रो एरिया भेट्छ
अच्छा,
हो। सिक्किम र हाम्रो एरिया रातो छ, त्यसको माने चाहिँ हाम्रो हाइएस्ट वार्निङ, हाइएस्ट अलर्ट दिइरहेको छ।
हजुर, राइट।
अब यसमा कति पानी पर्छ भनेर त्यो त भन्नु सक्दिनँ होला अहिले।
यसमा हजुर
Heavy rainfall, very heavy rainfall भनिरहेको छ है।
हजुर हजुर, यहाँनिर तपाईँको रेन भयो जस्तै उयसमा 20 तारिकमा थन्डर स्टर्म पनि माने भनिँदैछ त्यहाँ होइन, थन्डर स्टर्म पनि भनिन्छ, लाइटनिङ एन्ड स्क्वाल पनि भनिन्छ, माने आकाश पनि माने गाडङ गुडुङ।
हजुर, एकदम हाई विन्ड्स पनि हुन्छ भनेर भनिरहेको छ।
हजुर, राइट। यस, यति हजुर।
अन्त हजुर भन्नुहोस्।
त सर यसको क्षयक्षति जुन हुन्छ नि, जस्तै अब पहिला त जुन छ अब बे अफ बेङ्गल है, जस्तै पश्चिम बङ्गालको अब दक्षिणी भाग तटीय भाग भनौँ है, अनि तपाईँको यो बङ्गलादेशको तटीय भागमा त्यहाँ फर्स्ट जब जमिनमा हिट गर्छ साइक्लोनले है, त्यो जग्गामा चाहिँ को माने कस्तो खालको क्षति गर्छ, अनि जब जमिनदेखिको उँभो माथि आइसकेपछि के कस्तो खालको?
होइन, यसको हाइएस्ट इम्प्याक्ट त यही एरियामा पऱ्यो नि त। यहाँ त आउँदाखेरि त यो त सिभियर साइक्लोन भएर, भेरी सिभियर साइक्लोन भएर आउँदैछ नि त हो।
हजुर
अन्त साउथ बेङ्गल जुन चाहिँ अब अगाडि साइक्लोन ऐला आउँदाखेरि पनि सुन्दरबन्स एरियामा त्यहाँ चाहिँ सबसे बेसी हाइएस्ट इम्प्याक्ट भएको नि त हो।
हजुर,
योपालि त कलकत्ताको एकदमै छेउछाउमा जाँदैछ।
राइट,
अन्त त्यहाँनिर कलकत्तामा त यस्तै पाराले यही ट्र्याकमा आयो भने त मुस्किल पर्छ होला त्यहाँनिर, किनभने अहिले प्रायः प्रायः मान्छेहरू त्यसै पनि कोभिडकै गभर्मेन्टको डिपार्टमेन्टहरू पनि प्रायः प्रायः कोभिडकै उयसमा व्यस्त हुनुहुन्छ।
हजुर हो।
अन्त अहिले त्यसमा एकैचोटि फेरि मैले चाहिँ अस्तिदेखि नै मैले यो हेर्दैछु, किनभने मैले अलर्ट गर्नु पनि थालेँ अस्तिदेखि नै, किनभने चाहिँ अब साइक्लोन ऐला आउँदाखेरि पनि मैले अलर्ट गरेकै हो। त्यति बेला डिजिएचसीमा बिएल मिना साहब हुनुहुन्थ्यो एडमिनिस्ट्रेटर, उसलाई मैले भनेको थिएँ। तर त्यति बेला कोभिड थिएन नि त हो।
त्यति बेला हजुर हजुर, कोभिड
यो कोभिडले त अहिले त जुलुम पारिरहेको छ नि त हो। अब कसरी इभ्याकुएट गर्ने, कहाँनिर सेल्टर गर्ने, त्यो सबै त्यो।
हजुर, टोटल अब गभर्मेन्ट मेसिनरीको ध्यान त्यतापट्टि गइरहेछ अहिले।
हजुर
यो अब यस्तोमा साइक्लोन माने यसरी आउँदैछ भनेदेखिको यसले जुन प्रकारको एउटा वित्यास ल्याउँछ त्यो अर्को च्यालेन्जेस भएर जान्छ होइन सर?
हजुर, होइन एकदमै कम्प्लिकेटेड भयो नि, एकदमै कम्प्लिकेटेड भयो।
हजुर,
किनभने कतापट्टि चाहिँ अब उनीहरूको रिसोर्सेस भनौँ कि म्यान पावर भनौँ कि के भनौँ, रिसोर्सेस जसैको पनि भनौँ न, अब गभर्मेन्टको डिपार्टमेन्ट भनौँ कि एनजिओ डिपार्टमेन्ट भनौँ न, सबै लिमिटेड हुन्छ नि होइन।
जो पनि होस्। हजुर,
प्रशस्तै भएको न एकदम पैसाको पनि कमी नभएको त हुँदैन नि, सबै चिजमा लिमिटेड हुन्छ।
त्यस्तो त
अब त्यही रिसोर्सेसले अब एउटा चिज ट्याकल गर्दा गर्दै अर्को चिज आउँदाखेरि त एकदमै साह्रो पर्छ।
अच्छा सर, यो जुन साइक्लोनले ल्याउँछ, अब हाम्रो अब आम भाषामा भन्दाखेरि आँधी बेरी हुरी बतास आउँछ हगि, असिना पानी पर्छ, यही त हो सर हाम्रोतिर चाहिँ। तर मधेसतिर चाहिँ के, मधेस भने त्यो कलकत्ताको जुन तटीय क्षेत्रमा चाहिँ तपाईँको के ज्वार नै आउँछ सर?
हजुर, त्यो मेन प्रब्लम चाहिँ यो साइक्लोनहरूको चाहिँ के भन्छ भने स्टर्म सर्ज भन्छ कि। स्टर्म सर्ज चाहिँ समुद्र नै भित्र आउँछ नि त अन्त हो।
राइट,
समुद्र नै भित्र आउँदाखेरि हजुर सानो सुनामी जस्तै हुन्छ, त्यसले लिएर आउँछ।
जसरी सुनामी आएको थियो त्यस्तो त्यही। हजुर हजुर हजुर
अन्त धेरै देश जस्तो मान्छेहरू मर्नु र ड्यामेज पनि त्यही हुन्छ, किनभने मान्छेहरू त अहिले त भाग्नु सक्छ होला, भगाउनु सक्छ होला, इभ्याकुएट गर्नु सक्छ, त्यो पनि एकदमै ह्युज प्रब्लम भइरहेको छ जहीँ पनि भनौँ न।
हजुर हो,
किनभने इभ्याकुएट गर्नु भन्यो भने कस्तो पाराले अब त्यो सोसियल डिस्टेन्सिङ गर्नु सक्छ कि सक्दैन हो। जतासुकै हामीले भनिरहेको छौँ कि 2 मिटर राख्नुपर्छ भनेर, कसरी 2 मिटर राखेर हामीले इभ्याकुएट गर्ने होइन।
सोसल हजुर हजुर
अन्त त्यो सबै प्रब्लम भइरहेको छ सबैलाई नै हो। अब गाडीमा बसमा पनि कतिजना हाल्नुपर्ने, अगाडि 40जना हाल्नु सक्यो भने अहिले 20जना मात्रै हाल्नु सक्छ होइन।
हजुर, राइट,
अन्त हिजो म कुरा गर्दाखेरि त्यस्तै प्रब्लम भइरहेको थियो तल साउथ बेङ्गलमा नि, कसरी चाहिँ लाने। फेरि उनीहरूको जुन चाहिँ क्वारेन्टिन साइक्लोन सेल्टरहरू चाहिँ प्रायः प्रायः क्वारेन्टिन सेन्टर बनाइरहेको रहेछ, जुन चाहिँ हाम्रो त्यो हाम्रो के भन्छ मान्छेहरू जो आन्ध्र प्रदेश कर्नाटकबाट फर्किँदै आउँदैछ नि माइग्रेन्ट लेबरहरू, बङ्गालबाट पनि बहुत छ नि त।
ए हजुर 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 छ छ।
अनि उनीहरूलाई चाहिँ त्यहाँ हालिरहेको रहेछ क्वारेन्टिनको लागि।
हजुर हजुर। जो चाहिँ तपाईँको साइक्लोन आयो भने पनि कहाँ राख्ने?
अन्त त्यो चाहिँ कहाँ कहाँ राख्ने अन्त हो?
हजुर
त्यस्तो खालको प्रब्लम भइरहेको रहेछ हाम्रोमा त। त्यो हेरेर त बहुत कम्ती नै भएको छ।
हजुर
असर पनि हाम्रोमा अलिक कम्ती नै पर्नुपर्ने, तर भन्नु सकिँदैन, किनभने हाम्रोमा चाहिँ विन्ड स्पिड घटेर जाला, साइक्लोन पनि अलिकति कम्ती भएर जाला।
हजुर
तर हाम्रोमा चाहिँ माउन्टेन छ नि त, हामीहरू बसेको जग्गामा त्यहाँ चाहिँ बादल माथि जान्छ नि त।
हजुर, पहाड छ। हजुर हजुर
त्यो बादल माथि जाँदाखेरि चाहिँ झन् साह्रो इफेक्ट हुन्छ नि त। पानी बारिस बेसी आउँछ, इन्टेन्सिटी बेसी हुन्छ होइन।
हजुर।
किनभने प्लेन्समा त अब प्लेन्स यहाँसम्म त तलदेखि आउँदाखेरि कुनै पनि पाहाडहरू छैन नि त।
छैन,
एकैचोटि यहाँ टुप्पोमा आइपुग्दाखेरि मात्रै पाहाड भेट्छ नि त।
पहाड छ।
हामीहरू बसेको जग्गा त त्यहीँनिर त भेट्छ हामीलाई।
हजुर हजुर
अन्त त्यही एरिया चाहिँ हामीलाई चाहिँ डरलाग्दो हुन्छ, किनभने बादल माथि चढ्नु थाल्यो भने त्यसमा इन्स्टेबिलिटी क्रिएट हुन्छ, भिन्दै खालको बादल बनिन्छ हो।
हजुर हजुर
अन्त गाडाङ गुडुङ आउने त्यो के भन्छ क्युमुलो निम्बस क्लाउड्सहरू भन्छ, त्यो खालको क्लाउड्सहरूले चाहिँ एकदमै हेभी रेनफल दिनुसक्छ।
हजुर। त्यो तपाईँको बादल फाट्ने भन्छ नि सर, त्यो स्थिति आउन सक्छ सर है?
हजुर, त्यस्तो खालको त्यो हो किनभने त्यो खालको बादललाई चाहिँ क्युमुलो निम्बस भन्छ कि।
त्यो आएको खण्डमा।
क्युमुलो निम्बस चाहिँ त्यो गाडाङ गुडुङ गर्ने, त्यो झलक झिलिक बिजुली, त्यो खालको क्लाउड चाहिँ त्यति बेला बनिन्छ।
हजुर हजुर।
अनि तपाईँहरूलाई याद छ कि छैन, तर साइक्लोन ऐलामा पनि त्यति बेलै भएको नि त। अन्त फेरि मध्यरातमा भएको नि त।
राइट
अन्त यो खालको उ त्यो चिजमा चाहिँ हामीहरू एकदमै सतर्क हुनुपर्छ। मैले यो सबै टिभी च्यानल हिजो केटिभीसित बात मारेँ, अन्त सोसियल मिडियामा पनि हालिरहेको छ। भनेको कारण नै त्यति नै हो कि हामीहरू चाहिँ यो राति मध्यरातमा कि राति आएर बिजुली सबै निभेर गयो, इन्टरनेट छैन, त्यस्तो भयो भने चाहिँ हामीहरू कसरी चाहिँ प्रिपेयर्ड हुने, त्यही कारण चिजहरू।
राइट राइट। प्रिपेयर्डनेस चाहिँ के गर्नुपर्ने सर? सावधानी के लिनुपर्ने सर यस्तो भयो भनेदेखि सर?
अब हामीले यति टाइममा अब जस्तो आज आइतबार पऱ्यो, अब बुधबारसम्म त आउनुपर्ने हो होइन।
हजुर
वार्निङ हेर्नुभयो भने तपाईँले 21 तारिक भने 20 तारिक त यो हो, बुधबार पऱ्यो होइन।
हजुर
अन्त यति छेउमा त हामीले त के चाहिँ गर्नु सक्छौँ होला र? त्यो इमिडिएटली हामीले न हामीहरूको पहिरिने जग्गामा सिमेन्ट वाल लगाउन सक्छौँ न के सक्छौँ होइन।
हजुर
तर हामीहरू आफ्नै घरको बिच उयसमा चाहिँ हामीले सानोतिनो के के चिजहरू आफै गर्नु सक्छौँ होला।
हजुर।
त्यो चाहिँ मैले चाहिँ भनेर अस्ति त्यो एउटा लेखेरै दिएको छु, सोसियल मिडियामा पनि लेखेर दिएको छु। सानो सानो चिजहरू जुन चाहिँ गर्नु सक्छौँ हामीहरूले, त्यो एउटा त प्रथम कुरो चाहिँ हामीले यो कसरी आउँदैछ, कहाँ आउँदैछ हामीले याद गर्नु सक्नु सक्छ हो।
याद गर्नु पक्का। हजुर
आजकल इन्टरनेटमा एकदमै राम्रो राम्रो साइटहरू छ, जहाँनिर तपाईँ कोही पनि होइन, त्यहाँ तल कुनै गाउँ बस्तीको केटाकेटीहरू पनि इन्टरनेट छ आजकल। उनीहरूले त्यहाँ यसो गरेर राम्रो गरेर हेऱ्यो भने चाल पाउँछ कि कहाँ आइपुग्यो भनेर। हुनसक्छ कि यो हाम्रोमापट्टि नहोला होइन, हुनसक्छ कि यो यतापट्टि बङ्गलादेशपट्टि गएर यता नर्थ इस्टर्न स्टेट्स कि म्यानमारपट्टि पनि जानु सक्ला हो। चाल पाउँछौँ नि त हामीहरूले, तर होइन कि हाम्रैपट्टि आउला हो, त्यो पनि चाल पाउँछौँ।
हजुर, चल्छ
अन्त त्यो अवेर हुनु पऱ्यो नि हो।
राइट।
धेरै टिभी च्यानल्सहरू रहेछ, नेसनल लेभलकै टिभी च्यानल जतासुकै भनिरहेको छ एकदमै क्या उनीहरूलाई चाहिँ त्यो टेलिभिजन को पोइन्ट्सहरू पाउँदो रहेछ नि त, टिआरपी।
हजुर हजुर। टिआरपी।
टिआरपीको लागि जतासुकै भन्छ, अत्तालाउनुको लागि हो कि के को लागि हो, त्यस्तो पाराले आत्तिएर हुँदैन।
अलिकति मान्छेलाई प्यानिक। हजुर
तर आजकल तपाईँहरूले चाहनुभयो भने तपाईँहरूले एकदमै राम्रो गरेर इन्फर्मेसन पाउनुहुन्छ। त्यो इन्फर्मेसन तपाईँहरूले लिइराख्नुहोस्, अत्तालेर हुँदैन हो। अवेर हुनु पऱ्यो हो। त्यहाँदेखि चाहिँ एक दुईवटा सानो सानो चिजहरू गर्नु सक्नुहुन्छ। एउटा चाहिँ तपाईँहरूको अब पानी जोडले पऱ्यो, पहिरिने जग्गामा छौँ भने हामीहरू चाहिँ अब राति बत्तीहरू गयो भने अब त्यो त कमन सेन्सकै कुराहरू हो नि त हो।
हजुर
अब मोमबत्ती राख्नु पऱ्यो कि हाम्रो उहिले हाम्रोमा लालटिन हुन्थ्यो, लालटिन हेर्नु पऱ्यो।
हजुर
मेरो त घरमा हिजो लालटिन पनि सफा गरेँ है, मान्छेहरूले देखेको पनि छैन होला लालटिन आजकल त।
हजुर हजुर।
अन्त लालटिनहरू हुन्थ्यो, त्यो सबै हेर्नु सक्छौँ। दबाई पानीहरू कति चाहिन्छ हो, एक दुई दिनको लागि बा 10 दिनको लागि के हुने हो हो।
राइट। हजुर सर, हामीले जहिले पनि देख्यौँ कि पाहाडमा जब पनि यो आपदा हुन्छ है, आपदा हुँदाखेरि म्याक्सिमम् हाम्रो मानिसहरूको माने हाम्रो क्षति चाहिँ जुन हुन्छ त्यो पहिरोले नै हुने गरिरहेछ है।
हजुर हजुर हजुर
अन्त त्यस कारणले गर्दाखेरि अब जब एउटा यो कमन एउटा कुरो कमन सेन्सको कुरो नि, जसको घरद्वार है पहिरोको छेउछाउ अथवा भिरको छेउछाउतिर छ है, उनीहरू अझ सतर्क हुनुपऱ्यो होइन सर?
हजुर हजुर, एकदमै।
अब यति छोटो अवधिमा दर्शकवृन्द, यति छोटो अवधिमा अब प्रशासनले नि गर्ने नि के, सरकारले गर्ने पनि के गर्नु सक्छ र प्रिपेयर्डनेस एउटा तयारीलाई लिएर अघि। तर अब एकातिर कोभिड-19सित लडिरहेको प्रशासन मात्र होइन, हामी जम्मै मानव सभ्यता नै आज कोभिड-19सित लडिरहेको छ। अर्कोतिर यो प्राकृतिक अर्को आपदा आउँदैछ साइक्लोनको रूपमा, जसलाई चाहिँ आम के भन्नुभयो, आम के आम्फुन जो छ, यो थाई एउटा ल्याङ्ग्वेज हो है।
आम्फुन।
त्यहाँबाट माने थाई भाषाबाट नै यो बनाएको, जुन प्रकारको आइला जुन थियो है, त्यस्तो प्रकारको एउटा यो साइक्लोन आउँदैछ। त्यसको विशेष गरी पश्चिम बङ्गालको तटीय क्षेत्रबाट है, देशको तटीय क्षेत्रबाट उकालो लागिसकेपछि अहिले जुन प्रोफेसर प्रफुल्ल राव सरले भन्नुहुँदैछ कि यसरी जब मैदानी इलाका भएर जब आउँछ, एकैचोटि पहाड त हाम्रै पहाड छ, यो पहाडमा ठोक्किन्छ। र त प्रिपेयर्डनेसको कुरा गर्दैछ सर है, हामीले इमिडिएट अहिले के गर्नु त, तत्काल के सजेस्ट गर्नुहुन्छ मानिसहरूलाई?
होइन, मैले त्यही हिजो लेखेर दिएको थिएँ, अगाडि पनि दिएकै हो यो पोइन्ट्सहरू त। यहाँनिर 10वटा पोइन्ट जस्तो छ।
हजुर।
एउटा त अवेर हुनु पऱ्यो, सतर्क बस्नु पऱ्यो, अलर्ट बस्नु पऱ्यो। रुमरमा यस्तो भएछ अरे, उस्तो भएछ अरे नसम्झिनु त्यो सबै। तपाईँले हेर्नुहोस् न इन्टरनेटमा, राम्रो गरेर इन्टरनेटमै इन्फर्मेसन पाउनुहुन्छ नि त, होइन? यस्तो यहाँ आउँदैछ अरे भनेर नहेरेर तपाईँले यो अपडेटहरू यो वेबसाइटहरूमा नि तपाईँहरूले आधी घन्टा अगाडिको इन्फर्मेसन पाउनुहुन्छ है, आधी घन्टामा अपडेट भइबस्छ। त्यसको माने लेटेस्ट इन्फर्मेसन पाउनुहुन्छ नि त तपाईँहरूले। त्यो सबै नगरेर तपाईँहरू रुमरहरू नसुन्नुहोस्, होइन?
हजुर हजुर।
अन्त अर्को कुरा चाहिँ मैले यहाँनिर के के लेखेको छु भने चाहिँ हाम्रो यो पाहाडतिर नि सबसे बेसी प्रब्लम चाहिँ स्पेसली हाम्रो अर्बन एरियाजतिर ड्रेनेजकै प्रब्लम हुन्छ हो। अन्त मैले अहिले यो टाइममा चाहिँ जब टाइमै छैन, 2 दिनमै अब के यो ठुलो ठुलो हो कि अब के हो, तर पानी पर्छ होला।
हजुर।
त्यो बारिस आउनु अगाडि चाहिँ हाम्रो वरिपरिको त्यो आफ्नो घरको वरिपरिको ड्रेनेजहरू पनि भनौँ न, अब जस्तो म तिरपाईमा बसिरहेको छु हो, उता बाहिरको ड्रेन ब्लक छ, मलाई पक्का थाहा छ। अन्त मैले भाइहरूलाई तल मेरो साथी भाइहरूलाई, गाउँको केटाहरूलाई भनेर भोलि सफा गरौँ भनेर भनिरहेको छु हो। अब त्यो खालको चिजहरू चाहिँ गरौँ न, किनभने most of the problem is because of drainage। यति साह्रो पानी पर्छ कि यो साइक्लोन ऐलाको जस्तो, अन्त पहिरो चाहिँ जब जान्छ हाम्रो पाहाडतिर, जब एकदमै इन्टेन्सिटी बेसी हुन्छ क्या, त्यो इन्टेन्सिटी भनेपछि चाहिँ 10 दिनको पानी कोही कोही बेला 6 घन्टा 8 घन्टामा आउँछ
राइट।
हो।
हजुर।
त्यो खालको पानीले चाहिँ बिगार्छ नि त।
बिगार्छ।
अन्त त्यो खालको पानी आउँदाखेरि चाहिँ त्यो पानीलाई त छिट्टो निकाल्नु पऱ्यो नि त हाम्रोपट्टि एरियाबाट।
हजुर हजुर।
कसरी निकाल्नु? त्यही ड्रेन सफा गर्नु पऱ्यो नि त हो।
राइट।
अब मैले देख्छु प्रायः प्रायः हामीले बर्खा सकेर दसैँ आउने टाइममा हामी सफा गर्नु थाल्छौँ। त्यति बेला टाइम त्यो त होइन नि, त्यति बेला पनि सफा गरौँ न, दसैँ आउँदैछ होइन। तर अहिले हो नि त मेन सफा गर्नुपर्ने त। अन्त त्यही भनेर मैले चाहिँ नालीहरू चाहिँ फेरि म्युनिसिपालिटीलाई पर्खेर गभर्मेन्टलाई पर्खेर फाइदा छैन। हाम्रै दाजुभाइहरू, यङ केटाकेटीहरूले त्यो के भन्छ, फरुवा छ होला, झ्याम्पल छ होला, के कोदालो छ होला, बेल्चा छ होला, सफा गर्नु सक्दैनौँ भने त।
सक्सेस।
ठुल्ठुलो ब्लक भएको छ भने त अब जेसिबी बोलाउनु पऱ्यो होइन।
हजुर।
तर प्रायः प्रायः सानो सानो जुन चाहिँ ब्लक भएको छ त्यो त हामीहरू आफै सफा गर्न सक्छौँ नि त।
राइट। सही।
अन्त त्यो चाहिँ one of the main problem हो। त्यो हामीले हाम्रो ड्रेनेज सफा राख्नु सक्यो भने प्रायः प्रायः हामीहरू, म भन्छु 40% 50% हाम्रो ल्यान्डस्लाइडको प्रब्लमै घटेर जान्छ हो। त्यो पनि बहुत हो नि त। अन्त
धेरै हो, धेरै हो। हजुर, नेक्स्ट।
त्यसको बादमा अरू थुप्रै पोइन्ट्सहरू छ मैले लेखेको। जस्तो मैले एउटा भनिरहन्थेँ, दर्पणमा पनि निक्लिरहेकै थियो, मैले भनिरहन्थेँ कि एउटा ब्याग राख, एउटा सुटकेस राख, मैले त सधैँ राख्छु हो। त्यहाँनिर तपाईँहरूको मेन मेन चिजहरू जे जे छ, जस्तो तपाईँहरूको ल्यान्डको डकुमेन्ट्स, इन्सुरेन्स पेपर, ब्याङ्कको पेपरहरू, तपाईँको दबाई पानीहरू एक दुई दिनको लागि, नानीहरूको बिस्किटहरू के केहरू हाल्नुपर्छ, त्यो सबै हालेर राख्नुहोस्। किनभने कतमकाल त्यति बेला के जोडले पानी आएर निक्लिनु पऱ्यो भने पाहाडको जग्गा हो, सबै जग्गा पहिरो जान सक्छ भाइ हो। अन्त पहिरोलाई भोलि आउँछु म पहिरो एकछिनमा आउँछु भनेर त्यो नोटिस नपाउला, अब कराक कुडुक के के गरेको सुन्ला। अन्त त्यति बेला हामीहरू निक्लिनु पऱ्यो भने त्यति बेला हामीहरू के अलमारी खोलेर त्यति बेला खदाल र खुदुल नगरौँ न।
हजुर।
त्यति बेला चाहिँ त्यो ब्याग बोकेर बाहिर निक्ल्यौँ न।
राइट।
हो, घरहरू त जाओस् न, कमसेकम हाम्रो आफ्नो ज्यान बाँच्यो भने अनि कमसेकम मेन मेन चिजहरू जस्तो ल्यान्डको पेपरहरू त्यो बाँच्यो भने त बहुत हो नि त।
राइट।
हो, अन्त त्यो खालको त्यसलाई चाहिँ grab and go भन्छ त्यो ब्याग हो कि सर्भाइभल किट भन्छ। त्यस खालको चिजहरू त तपाईँहरूले त्यो इन्टरनेटमा हेर्नु पायो भने मैले त्यहाँनिर लेखेर पनि दिएको थिएँ कि कसैलाई डाउट भयो भने चाहिँ मलाई नै फोन गर्नु भनेर, म कसरी बनाउनु भनेर भनिदिन्छु नि। हो, अन्त त्यो खालको चिजहरू गर्नु सक्छौँ।
राइट।
अरू चिजहरू पनि छ, जस्तो बिजुली जाला, त्यसको लागि अब हामीहरू फोनहरू जुन चाहिँ त्यो फोनहरूमा फेरि हामीहरू भोइस फोनहरू नगरौँ, टेक्स्ट गरौँ, किनभने सबै ज्याम हुन्छ। साइक्लोन अहिले पनि त्यस्तै भएको। फेरि त्यो जुन चाहिँ सिक्किमको अर्थक्वेक भएको थियो है 2011मा 18 सेप्टेम्बरमा, त्यति बेला त्यसको बादमा सबै फोनै ज्याम भएको थियो नि त।
हजुर। हजुर। हो, एकसाथ सबको फोन उयो हुँदाखेरि है तपाईँको सबै टाइम।
अन्त त्यति बेला टेक्स्ट गऱ्यो भने चाहिँ बरुभन्दा कम्ती लोड होला हो। फेरि ल्यान्डलाइन फोनहरू आजकल छँदै छैन, नभए त ल्यान्डलाइन फोनहरू त धेरै राम्रो हुन्थ्यो त्यसमा।
हजुर।
त्यो सबै भनेको छु।
राइट। यो हो कतिवटा कुरा हामीले प्रिकसन लिनुपर्ने होइन सर? त दर्शकवृन्द, यो जुन प्रकारको अब भोलि या पर्सिभित्रमा माने 20 या 21 तारिकसम्ममा त्यो जुन साइक्लोन आम्फुन जुन साइक्लोन छ त्यो आउँदैछ र त्यसले जे जस्तो के कतिको त्यो असर गर्ने हो, यसलाई लिएर जुन प्रकारको एउटा प्रिडिक्सन अहिले भइरहेको छ है, असर त गर्ने नै हो, किनभने अब हावापानी चल्ने हो, आँधी बतास आउने नै हो। अनि हामी पहाडमा बस्छौँ, पहाडमा बसेको कारणले गर्दाखेरि जुन प्रकारको भारी माने वृष्टिपात भइसकेपछि तपाईँलाई थाहा छ त्यसले के के माने तपाईँको वित्यास माने ल्याउँछ भन्ने कुरो त्यो तपाईँ हामीलाई विगतका अनुभवहरूबाट हामीलाई भलिभाँति थाहा छ। त्यस कारणले गर्दाखेरि यो जुन प्रकारको तुफान भनौँ या आँधी बेरी जुन आउँदैछ, साइक्लोन जुन आउँदैछ, यसलाई लिएर सबैले आफ्नो तपाईँको तयारी भनौँ, एक हिसाबले एउटा प्रिकसन भनौँ, आफूलाई कसरी चाहिँ अब आफ्नो कम्तीभन्दा कम्ती आफ्नो त्यो तपाईँको क्षति होस् भन्ने दिशामा आजदेखि नै हामी यसमा अलर्ट भएर बस्नुपर्नेछ भन्ने कुरोहरू अहिले मौसम तथा आपदा विशेषज्ञ श्री प्रफुल्ल रावले अहिले हामीसित कुरा राख्नुभयो। अनि यो कुरोलाई तपाईँले अत्यन्तै गम्भीरतापूर्वक तपाईँले लिनुहोला। अनि उहाँले भन्नुभएको छ यसमा विशेष हावा हल्ला र प्रोपागेन्डा भनिन्छ है, अफवाह छ, त्यो अफवाहको पछाडि नलागेर अहिले इन्टरनेटमा यो जति पनि जुन साइक्लोन छ, आम्फुन छ, त्यसको बारेमा अहिले पनि घन्टा घन्टामै तपाईँको अपडेट भइरहेको छ। भारत सरकारले लगभग भारत सरकारको यो जुन प्रकारको एउटा मौसमलाई लिएर जुन प्रकारको उहाँहरूले एउटा माने संसाधन उहाँले माने बसाल्नु भएको छ, त्यसलाई अहिले धेरै एक्युरेट मानिन्छ। त्यस कारणले गर्दा जुन अहिलेसम्म आइरहेको माने तपाईँको मौसम विज्ञानीहरूले जुन एउटा अनुमान लगाइरहेको छ कि 20 या 21 तारिकसम्ममा यो साइक्लोन पश्चिम बङ्गालको तटीय क्षेत्रमा आउनेछ, त्यहाँबाट बिस्तारै माने त्यहाँबाट उकालो आउनेछ, माने हाम्रो पहाडतर्फ आउनेछ। त्यस कारणले गर्दाखेरि हामी समयमै सतर्क बसौँ र साइक्लोन को सित पनि अब कोभिड-19लाई सित फाइट गर्दा गर्दै अब यो साइक्लोनसित पनि फाइट गर्नको निम्ति हामी आज नै तयार भएर बसौँ।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।